नमस्कार अनि जय गोर्खा सबैलाई। र आज दुईटा फोटो देखाएर चाहिँ सानो विवरण, भिन्नता अनि अहिलेको वर्तमान पहाडको अवस्था तपाईंहरूलाई देखाउन चाहन्छु। पहिला यो एउटा तस्बिर हेर्नुहोस्। र यो 86को तस्बिर हो, जहाँ राजनीतिलाई पर सारेर आफ्नो भविष्य, गोर्खे_सन्तान अनि भूभागको लागि निस्वार्थ भावले 60 नाघेको बोजूले गाउँमा घाँस काट्ने सिक्कलले सीआरपीएफ काट्ने त्यतिको आँट। र अब हेर्नुहोस्, पहिला यो फोटो। आजको दिनमा 70 वर्ष पुगेको बोजू कमाइ गर्दै त्यही कमाएको पैसा नपाएर सडकमा उत्रेर विरोध गर्ने अवस्था आजको पहाड। कति दुःख लाग्दो। 86को दशकको उहाँ बोजूको सिक्कलको प्रहार हेर्दाखेरि मुटु जगजग भएर आउँछ, खुसीले, जोसले, हिम्मतले। तर आज यो 70 वर्ष पुगेको बोजू मैदानमा उत्रेर आफ्नो हक र अधिकारको लागि आवाज उठाउँदा मुटु छल्ला बिल्ला हुन्छ। कस्तो अवस्था हाम्रो पहाडको। 60 वर्ष नाघेपछि त अवकाश प्राप्त भएर घर बसेर छोरा नाति पलातीहरूको हातबाट तातो चिसो खाने उमेरमा आज हाम्रो बुढापाकाहरू मैदानमा उत्रिँदाखेरि युवावर्गहरू अनि पहाडको तमाम राजनैतिक पार्टी अनि युनियनबाजी गर्ने नेताहरू मूक दर्शक भएर बसिरहेको छ। कस्तो विडम्बना। यदि साँच्चै पहाडको प्रत्येक नारीले सोच्न थाल्यो भने कि 70 वर्ष पुगुन्जेलसम्म पनि आफै मैदानमा उत्रेर आफ्नो हक र अधिकारको लागि लड्नुपर्ने रहेछ भनेर, पहाडको प्रत्येक कोख बन्जर हुन्छ है भविष्यमा। चिन्ताको विषय हो।